फलामको शक्ति र गुणले भरिएको प्राइम बिलेटबाट बनेको कार्बन, म्याङ्गनिज, सल्फर र फस्फोरसको सन्तुलित सम्मिश्रण भएको, आकारमा समानता अनि तौलमा एकरूपता रहेको, गुणस्तरमा उत्कृष्ट हरेक निर्माणको मेरुदण्ड। पञ्चकन्या 500 XD र 550 XD।
अर्को एउटा मैले थप्न चाहन्छु यसमा, जसलाई हामीले सिस्टेमिक स्क्लेरोसिस भन्छौँ। जुन छालाको कुरा आयो, मसलको कुरा आयो, मैले अघि त एउटा प्रश्न पारेँ डर्माटोमायोसाइटिस, यो पनि सिस्टेमिक स्क्लेरोसिस, यसलाई हामीले स्क्लेरोडर्मा भन्छौँ होइन। त यसमा के छ भने जुन मैले अघि बुझाउन खोजेको थिएँ कि एउटा नर्मल मान्छेको 20 वर्ष अगाडिको अनुहार र यो रोग भइसकेपछिको अनुहारमा कतिको चेन्ज आउँछ, यो पिक्चरले पनि केही केही कुराहरू क्लियर गरिदिन्छ। त यसमा के हुन्छ भने एक्ज्याक्टली यो के भन्छ एसएलई जस्तै कपाल झर्दै जान्छ होइन, र tightening and thickening of the skin, thickening of the skin, छुँदा नै अनुहारको छाला लाग्छ कि टेक्स्चर अफ the skin तपाईँको लुज हुँदै गइरहेछ, त एकदम पुरा टाइट हुँदै जान्छ, एकदम कुरूप भनौँ न, एकदम विकृत, एकदम फेसियल पुरा एकदम अर्कै अनुहार देखिन्छ।
Tightening and thickening of the skin, ए तानिँदै गइरहेछ
बेकिङ नोज, तपाईँको प्यारोट जस्तै सुग्गा त्यस्तो नोज हुन लाग्छ। Opening of difficulty in the opening mouth, माइक्रोस्टोमियाहरू हुँदै जान्छ, आ गर्नै गाह्रो भइदिन्छ, सानो जिब्रो हुँदै जान्छ, जुन अहिले हेर्नुहोस्। त यो एक्ज्याक्टली यो यसैलाई हामीले सिस्टेमिक स्क्लेरोसिस भन्छौँ। यसलाई पनि हामीले त्यही चर्मरोग हामी कहाँ आउँदा आउँदा अलिक डिले गरेर आएका हुन्छन्, यस्तै किसिमको कम्प्लिकेसनहरू लिएर आएका हुन्छन्। र यस्तो रोगमा हड्डी छाला बाहेक मोस्ट कम्प्लिकेसन भनेको फोक्सोमा यसले अप्ठ्यारो गर्छ, लङ्समा, जुन एउटा दमकै टाइप्स हो है त, दमकै रोगको होइन, जसलाई हामीले इन्टरस्टिसियल लङ डिजिज भन्छौँ, ILD भन्छौँ।
लङ्समा।
त यसमा कम्प्लिकेसनमा हुन्छ सुक्खा खोकी हुन लाग्छ, हिँड्न गाह्रो भइदिन्छ, श्वास प्रश्वास प्रब्लम भइदिन्छ र बिस्तारै बिस्तारै गएर फोक्सोको अन्य प्रब्लमहरू आइदिन्छ।
सो आजको दिनमा basically there are thousands of problems होइन। बेस्ट सल्युसन चाहिँ के भनेर भन्दाखेरि चाहिँ के एक्सर्साइज नै हो त one of the best solutions?
अब यसमा बी हेल्दी, आफूलाई एकदम हेल्दी राख्नै पर्यो र हेल्दी बाहेक कसरी मैले आफ्नो जोइन्ट्सलाई अलिकति बचाउन सक्छु in term of exercise, yoga, physio होइन, डिफ्रेन्ट मेडिटेसन है त।
के के छ त?
अर्को अलिकतिमा यसमा जुन अलिकति मैले भन्न बिर्सेँ जस्तै छ, जुन हजुरले अघि पनि भन्नुभएको थियो, psychological problem, mental health.
Mental health.
बाथमा पनि त्यस्तो किसिमको एउटा मिसलेनियस ग्रुप भन्नुभन्दा पनि त्यस्तो छ कि जस्तै भनौँ न टाउको दुख्ने है त, निन्द्रा नआउने, कसैले राम्रो भने तापनि झर्को लाग्ने, मसल एकिङ पेन, शरीरको विभिन्न भागमा कहीँ न कहीँ सरीसरी दुख्ने, फिजिकली लुक हेर्दा एकदम फिट एन्ड फाइन देखिन्छ, तर त्यो प्रब्लमले कहिले कहिले टाउको दुख्दाखेरि न्युरो कहाँ प्रब्लम आउँछ, न्युरो कहाँ जानुहुन्छ, मुटुहरू बढी उफ्रिने, मन अत्तालिने, पाल्पिटेसन है त, स्याहाँ स्याहाँ हुँदै जान्छ है त, कहिले कहिले जोइन्ट्सहरू पनि दुख्छ, पानी परेको बेला, झरी लागेको बेला लाग्छ कि म शिथिल भइदिउँ है त, जाँगर नआउने, loss of interest towards daily activities, बिस्तारै बिस्तारै शिथिल हुँदै जाने, त्यस्ता किसिमको पनि बाथ हुन्छ। यसलाई फाइब्रोमाइल्जिया सिन्ड्रोम भन्छ, यो पनि बाथकै हो। त यसमा के छ भने यसमा साइकोलोजिकल एस्पेक्ट बढी छ। हामी कहाँ आउँदा पेसेन्ट डिप्रेसनमा आउँछ, एन्जाइटीमा आएको हुन्छ है त। अब भर्खर न्युली म्यारिड कपुल, भर्खर बिहे गरेको 3-4 महिना भयो, श्रीमान श्रीमतीलाई छोडेर जाँदा ठिकै लाग्छ, अफिसबाट फर्केर आउँदा श्रीमतीलाई हस्पिटलाइज गर्नुपर्ने हुन्छ। हस्पिटलाइज गर्दाखेरि पनि डिफ्रेन्ट टेस्ट गरायौँ, सबै गरायौँ, तर सी is fine, normal. तर त्यो प्रब्लम फेरि एक दिन दुई दिनमा सल्भ हुँदैन, बिस्तारै बिस्तारै क्रोनिक हुँदै जान्छ। त यो एउटा यो पनि हामीले आजको लाइफमा त्यस्तो कोही व्यक्ति नहोला जसलाई भनौँ न स्ट्रेस नहोला, टेन्सन नहोला, तर पनि स्ट्रेस टेन्सनलाई कसरी ओभरकम गर्ने, how to manage it, त्यो पनि ठुलो कुरा आउँछ।
Of course.
र प्रायःजसो जुन डिजिज यदि दीर्घ यो क्रोनिक रोगहरू छ, त्यसको ट्रिटमेन्ट त छ, तर क्योर गर्न सकिँदैन। त त्यसमा के छ भने मान्छेलाई सोसल, इकोनोमिकली, फिजिकली है त त्यो जब तिनटै चारैतिरबाट जब तपाईँलाई लाग्छ कि म अब यताबाट पनि उम्किन सक्दिनँ, उताबाट पनि उम्किन सक्दिनँ, औषधि खाने त कति खाने, अब खानालाई पनि त केही त त्यहाँ इकोनोमिकली प्रब्लम त आउँछ, एफोर्डेबिलिटीको कुरा त आउँछ।
Of course.
त त्यसमा हामीले यो ट्रिटमेन्टको जुन पनि हामीले एउटा काउन्सिलिङ जब गरेको हुन्छौँ, यसलाई हामीले बढी फोकस गरेको हुन्छौँ कि किनभने आइदर त्यो मेल हो कि फिमेल हो कि बच्चाको ग्रुपमा पर्नु भएको छ कि, त्यसलाई हामीले डिटेलमा सबै कुरा बुझाएको हुन्छौँ। एज अ एउटा डक्टरको हिसाबले होइन कि एउटा फेमिलियर मेम्बर जस्तै उहाँहरूलाई बुझाएको हुन्छ कि होइन तपाईँको त यो रोग त भयो, सफर त सफर छ, तर अब तपाईँलाई हामीले how to manage, तपाईँको म्यानेज भन्दा पनि हामीले एउटा बिजनेस ओरिएन्टेड ट्रिटमेन्ट गर्दैनौँ, किनभने बिजनेस आफ्नो ठाउँमा छ।
Of course.
जब व्यक्तिले मलाई एउटा पेन जब लाग्छ, यो पेनको पीडा या त उहाँलाई नै थाहा होला या हामी डक्टरलाई नै थाहा होला कि पेन भनेको कस्तो हुन्छ। त यसमा के छ भने क्षणिक मान्छेले सुन्दा ए बात त हो नि, दुखाइ त रोग त हो नि, तर यो not a only रोग, ओन्ली पेन होइन। त्यसको लङ टर्म हामीले यसो सोचेर हेर्दाखेरि यसमा धेरै कुराहरू हामीले पनि एक्सप्लेन गरेकै हुन्छौँ, हरेक कुरा बुझाएकै हुन्छौँ। र जुन अहिले न्युली इन्भेन्सन थेरापी, अलिकति म यसमा प्रश्न पनि पारौँ कि जुन ट्रिटमेन्ट गर्नुभन्दा अगाडि पेसेन्टलाई त हामीले त डायग्नोसिस त कन्फर्म त गर्नु पऱ्यो नि त।
प्लिज.
अब डायग्नोसिसमा हामीले पेसेन्टको डिटेल हिस्ट्रीबाट नै मोर देन 90% कभर गरिसकेको हुन्छौँ कि यो मान्छेलाई यो बात होला, तर बाँकी 10% त हामीलाई थाहा हुँदैन नि कि यो रगतमा यो बातको मात्रा कतिको बढेको छ। त अब यहाँ कहिले कहिले यस्तो आउँछ कि क्वेसन नै आउँछ कि सर बात त बात भयो, तर यो ट्रिटमेन्ट मेरो के अलिक एक्सपेन्सिभ नै छ, म सक्छु कि सक्दिनँ भनेर यो हाम्रो कमन प्र्याक्टिसमै आउँछ। र म ट्रिटमेन्ट किन गरौँ, कति औषधि खानुपर्छ, कति how long should I take medicine. तब यहाँ कुरा त्यही मैले सबै कुरा बुझाउन सक्छु कि यस सुरुको 20 वर्ष अगाडिको त मैले आस्पेक्ट हजुरलाई बुझाएँ नै, कसरी हामीले ट्रिटमेन्ट गरेर आएका थिए त्यो पनि पाएकै छौँ। तर अहिले के छ भने जुन एउटा कन्सेप्ट छ कि होइन बातको ट्रिटमेन्ट महँगो हुन्छ भन्ने त्यस्तो छैन। सम रुपिस भनौँ न मै धेरै कुराहरू हामीले अगाडि बढाइसकेको हुन्छ। त्यस्ता एकदम औषधि छ जसको एकदम कोस्ट कम छ, तर पनि अब science develop day by day, जुन मैले अघि कुरा भनेको थिएँ, अहिले हाम्रो हातमा रेपिडली जुन एकदम राम्रोभन्दा राम्रो न्युली इन्भेन्सन थेरापीहरू आइसकेका छन्, जसलाई हामीले इम्युनोमोडुलेटर, इम्युनोसप्रेसिभ, बायोलोजिकल एजेन्ट्सहरू जुन आएछन्, त्यसले हाम्रो जुन पहिलेको कन्सेप्ट र अहिलेको कन्सेप्टमा फार फार हामी अगाडि बढिसकेका छौँ। हो, यसमा केही केही त्यो एडभान्स थेरापीहरू खर्चिलो त खर्चिलो हुन्छ, तर पनि पेसेन्टको क्वालिटी भनेको ड्रामाटिकली हामीले रिस्पोन्स पाउँछौँ। जुन हजुरले सोध्नुभयो कि यो रिभर्स हुन्छ कि हुँदैन, त्यो बेला हामीले फिल गर्छौँ, रोगीले फिल गरेको हुन्छ कि रियलीमा रिभर्स हुँदै केही वर्थ छ यो ट्रिटमेन्टको, त्यही भन्न खोजेँ।
रिभर्स हुँदैछ भने। That's fantastic doctor साहब, होइन? Thank you so much for coming. र जेनरली हेर्नु, कहिलेकाहीँ गाह्रो पऱ्यो भने हामी गुगल गर्छौँ, गुगल गरिसकेपछि एउटै आउटकम आउँदो रहेछ डाक्टर साहब, होइन? त्यो भने चाहिँ क्यान्सर अनि डेथ, होइन? म त्यसको सट्टामा चाहिँ सबैलाई के रेकमेन्ड गर्छु भने गुगल सुगल गर्न छोडौँ, डक्टरकोमा जाउँ। एटलिस्ट हाम्रो देशमा हामी अलिकति लकी चाहिँ छौँ, स्पेसली अर्बन एरियामा चाहिँ, जहाँ चाहिँ कोही स्पेसलिस्टलाई, सुपर स्पेसलिस्टलाई गएर भेट्न चाहिँ भनौँ न धेरै समय कुर्नु पर्दैन, होइन? सो एटलिस्ट हजुर हुनुहुन्छ।
होइन, thank you sir, thank you sir.
So thank you so much for that doctor साहब,
हजुरले पनि मलाई एउटा अपर्च्युनिटी, ग्रेट अपर्च्युनिटीमा मान्छु होइन, दिनुभयो।
thank you so much.
केही केही मैले पनि आफ्नो विज्ञ अनुसार केही केही कुरा राखेँ sir।
Doctor Arun, right at the end म थोरै जोडिहाल्छु, होइन? हामी नर्विकमा त छौँ छौँ, होइन? अरू कहाँ कहाँ छौँ हामी?
म नर्विकमा फुल टाइममा छु सर, अनि फुल छ, अनि मेरो आफ्नो एउटा सेन्टर छ, रिउमेटोलोजी एन्ड अर्थराइटिस सेन्टर नक्सालमा होइन, त्यो डेभलप गरेको करिब करिब 7-8 वर्ष भइसक्यो।
Full time Norvic.
अनि त्यो सेन्टरमा पनि म बिहान र बेलुकी टाइममा आबद्ध छु।
डाक्टर साहब, एउटा रिक्वेस्ट गरेँ मैले, होइन? हामी देशैभरि टाइम टाइममा क्याम्प गर्छौँ कि गर्दैनौँ?
गर्छु। म यसमा अलिक बढी नै एक्टिभ छु। म भनौँ न 20 वर्षको यो इतिहासमा जुन मेरो सेन्टर अहिले राखेको छु होइन, अब पीडा के छ यो एक्सपिरियन्स त मलाई मभन्दा त सायद कसैलाई कमै थाहा होला होइन।
र मैले त्यस्तो सिस्टम पनि राखेको छु, जुन अर्बन जस्तो अर्फेन्सहरू छन् जो अलिकति भनौँ न यो ट्रिटमेन्ट नपाएर पीडित छन् भने त्यसलाई हामीले फ्री पनि राखेका छौँ त्यस्तो कोटा वाइज है त। र अर्बन हामीहरू रुरलमा जस्तो नेपालकै विभिन्न ठाउँमा गएर म त्यो सेन्टरबाट नर्विक हस्पिटल पहिले पनि हामीले गरेका छौँ, त्यस्तो त्यस्तो क्याम्पहरू पनि राखेका छौँ। त्यो क्याम्प मेरो service free, free treatment, everything free. र त्यस्तो किसिमको त्यही अपर्च्युनिटी हजुरतिरबाट छ। I'm very lucky हुन्छौँ कि त्यस्तो मैले कि कसैको लागि गरेँ।
यो मैले किन भनिरहेँ भने हजुरले अघि नै भन्नुभयो नि, अब यो भनौँ न अब झाँक्रीमा जानेदेखि लिएर अब यो के अरे उसको के अरे रक्सी खाने स्यालको रक्सीदेखि लिएर होइन, केसको पित्तदेखि लिएर अब राइफलको के अरे तेल लाउनेदेखि लिएर यो चाहिँ अब चाहिँ यसलाई चाहिँ सघाउनु पर्यो, अझ पनि होला कतै न कतै भइरह होला।
हजुर, सघाउनु पर्छ डेफिनेटली। होला, छ अहिले पनि आएका हुन्छन्।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला। Vyas Media Network.